पारी साली नदी पारी अहिले बनेको बाघको धुवा परे दाँतवाला ठाउँमा नि त्यहाँ जाँदैछौँ अन्डरग्राउन्ड हेर्नलाई।
बाघको मुख हेर्ने ठाउँ जाँदैछौँ हामी चाहिँ। साली नदीको नयाँ बस्ती एकदम खतरा छ गाइजहरू। उकालो उक्लिँदै छन्।
कपडामा त के
मन्दिर चाहिँ एकदम राम्रो छ।
के को रौँ टाँसेको?
हेलो साथीहरू, सबैजनालाई नमस्कार। मेरो चाहिँ युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै सम्झनाको साथै आज चाहिँ मैले यस सिस्नेरी मन्दिरको चाहिँ नयाँ भिडियो लिएर आइरहेको छु। भिडियो कस्तो लाग्छ हेरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यहाँको भित्रको विभिन्न यहाँ ताजमहलहरू, बाघको गुफाहरू, यहाँको मन्दिरहरू चाहिँ सम्पूर्ण म तपाईँहरूलाई भित्रको सबै खिचेर देखाउनेछु। भिडियो पुरा हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भित्र
लिएर जानु न आमालाई त्यहाँ भजन गाएको।
राम्रो छ मन्दिर गाइजहरू, एकदम रमाइलो छ। वरिपरिको दृश्य एकदम राम्रो छ। हरियाली जङ्गलको छेउमा एकदम राम्रो छ। शिश महल मन्दिर रहेको छ यो। देख्न सक्नुहुन्छ शिश महल यस्तो रहेको छ साथीहरू। दामी बगैँचा रहेको छ यहाँ, फुलको बगैँचा। यहाँ हेर्नु होला मन्दिर एकदम राम्रो छ। अहिले चाहिँ हामी साथीहरू यो महलभित्र जाँदैछौँ। यसको माथि एकदम रमाइलो मन्दिर रहेको छ भित्रपट्टि। माथि जाँदैछौँ हामी। एकदम रमाइलो महल रहेको छ यो, दामी खालको, हेर्नुहोला। एकदम दामी छ है, खतरा छ। यहाँ भित्र रहेको छ मन्दिर, एकदम राम्रो छ गाइजहरू। यो भित्र चाहिँ खिच्न दिँदैन अरे। दामी छ, रमाइलो ठाउँ छ साथीहरू। माथिबाट हेर्दा यस्तो दृश्य देखिन्छ, एकदम रमाइलो छ, राम्रो छ। शिश महल मन्दिर यो चाहिँ एकदम रमाइलो राम्रो रहेको छ साथीहरू, हेर्नुहोला।
यस्तो अनुहार ठुलो आउँछ।
ल सिस्नेरी मन्दिरको हाम्रो चाहिँ पूजा अर्चना भइसक्यो। अब एकदम राम्रो छ, रमाइलो छ, धेरै राम्रो छ साथीहरू। आजको पूजा सकिएको छ। गाइजहरू हामी चाहिँ अहिले शिश महलभित्र छिर्दैछौँ, हेर्नुहोला शिश महल। यहाँको शिश महल एकदम राम्रो छ, स्पेसल म देखाउनेछु, हेर्नुहोला है त। यति छिर्नुलाई
माथि छ नि त।
अझै छ। अब हामी बाघको गुफा हेर्नको लागि आइरहेका छौँ साथीहरू। यो चाहिँ बाघको गुफा रहेको छ। हामी बाघको भित्रबाट छिरेर, मुखबाट छिरेर पुच्छरबाट निस्किन्छौँ, हेर्नुहोला। टिकट
टाइगर हो यो, बाघ जस्तै।
लायन हो, लायन।
ल जाऊ।
सार्ने हो। पाङ्गा दिएन सानो। तपाईँ अट्नुहुन्न।
यहाँ छिर्नको लागि छुट्टै टिकट काट्नुपर्ने छ साथीहरू, यहाँको लागि। एकदम राम्रो छ। ल यो बाघको गुफा, अब हामी चाहिँ बाघको मुखबाट भित्र छिर्दैछौँ। बाघको गुफा, बाघको मुखभित्र छिर्दैछौँ अब हामी।
मिलाउन नजानेर।
ल हामी चाहिँ भित्र जाँदैछौँ, यहाँ भित्र गाइजहरू। ल भित्र हिँड्नु,
मम्मी, मूर्ति।
भित्र भित्र भित्र। ल बाघको भित्र छिरे हामी चाहिँ।
बाघको पेटभित्र छिरेको हामी, बाघले हामीलाई
ल
यहाँ मूर्ति
खाँदैछ।
खै यहाँ मूर्ति रहेछ।
यतापट्टि पनि छ।
ल
त्यो त कस्तो राम्रो गणेशको मूर्ति।
कस्तो गाह्रो भित्र।
ल आउनु,
ओहो, बाघले खायो हामीलाई, बाघले खायो, बाघले।
बाबा, यहाँ पनि छ,
पानी पनि आउँदो रहेछ। ल मजाको रहेछ।
यहाँ पनि छ मूर्ति। मूर्ति यहाँ पनि छ, यता पनि छ, त्यता पनि छ। लम्बाइ छ मूर्ति।
ल बाघको भुँडी यस्तो छ है गाइजहरू। ल भित्र
गाईहरू।
हामीलाई खाएर थियो। उसको घाउ पनि विषय पार्ने हुन्थ्यो।
बाघले खाएर अनि मेरो आँखा दुखेको पनि विषय पार्ने हुन्थ्यो।
बाघको भुँडी,
भित्र छिरे ऊ नाग, उनीहरू त नाग।
नाग पनि रहेछ यहाँ।
कति टाइम लाग्यो होला र यो बनाउन? हो दामी।
एक वर्षभन्दा बढी लाग्छ नि बनाउनु। उता दुलो छ नि।
मन्दिर पनि छ बिच बिचमा।
बाबा यहाँ हेर्नु त,
ओ
उता हेर्नु न, खतरा मूर्ति यहाँ पनि छ। उता हेर्नु न, कस्तो खतरा राम्रो।
ल फाइनली हामी चाहिँ बाघको पुच्छरमा निस्क्यौँ।
उयो बटहरूको तान्नु न नामसहित।
ल गाइजहरू,
अझ डाँडा।
ल यो चाहिँ बाघको पुच्छरबाट हामी चाहिँ निस्क्यौँ।
ला बाटो त निक्ल्यो।
ल ठ्याक्कै जङ्गलमा निक्ल्यो। ल
अघि हेरेको जङ्गल भित्र
यहाँबाट माथि माथि जाँदैछौँ हामी चाहिँ।
नडराइकन।
सिँढी रहेछ खुट्टा।
खतरा उकालो छ ल, जङ्गलभित्र दामी छ ल, खतरा छ।
झडी र झ्याङ भन्ने गीत लाउनु न।
ल हाम्रो मुनालाई चाहिँ एकदम गीत सुन्नु मन लाग्यो गाइजहरू। ल हेर
छोड्नु न।
खोइ मोबाइल तपाईँको।
दामी जङ्गल छ ल,
भिडियो खिच्नु न। अमृतसर घुम्न जान्थ्यौँ एक दिन त दिउँसो आएर हामी अमृतसर कुटो तोर्न गए, त्यो साथी दिउँसो त भाग्दो रहेछ देखिसक्यो।
दामी छ गाइजहरू। ल जङ्गल एकदम रमाइलो छ, हरियाली।
बाघ देखेर भागेको।
सबै मुनि आउने कि के भयो?
हेलो हेलो, ल ल ल ल ल झर्ने सबैजना। ल खोइ साइलो लुको त।
आउँदै हुनुहुन्छ ठ्याक्कै।
मेरो ढुक्कु पुगेन। कतिले यस्तो चालिस
मिल्कको रहेछ। पछि पनि खानुहुन्थ्यो कि यो मिल्कको त
दुधको अनि दुध खाने, दुध
कस्तो मिठो लाग्यो। म पनि खान्थेँ नि अघि खाएँ।
एकछिन है, ए दुध खाने।
कस्तो खानुहुन्छ त हाम्रो दिदु अनि खाली खान्छ खानुहुन्छ त खाली।
एकदम राम्रो मन्दिर छ साथीहरू एकदम।
कस्तो मिठो लाग्यो मलाई।
यो चाहिँ माथिको भागबाट यस्तो देखिन्छ। माथि हामीले अहिले तपाईँहरूलाई तलको भागबाट पनि देखाएको थियौँ, तलबाट पुरै।
त्यही भएर भाँडामा हिँड्यो, कता लान्छ कता लान्छ
हामी अहिले हामीले पूजा गरेको घर यो रहेको छ। यहाँबाट देखाएको थिएँ यो मन्दिर पुरै तपाईँहरूलाई, हेर्नु होला। यो चाहिँ माथिको भागबाट यस्तो देखिन्छ।
लुछौँ होला आउँदैन।
यो चाहिँ वरिपरिको मन्दिर वरिपरिको दृश्य यस्तो छ।
हाम्रो यस्तो रफ रफ के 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 भएको पनि खिच्नु न। पोजिदिएको मात्रै होइन, रफहरू पनि खिच्नु। त्यो पोका अलि यसो देखा
आज चाहिँ हामी घुमिसकेर फर्किन लागेको।
हाम्रो यो मन्दिर चाहिँ यहाँको एकदम रमाइलो राम्रो रहेछ, एकदम राम्रो खालको चाहिँ भित्र एकदम घुम्ने ठाउँहरू छ। यस मन्दिरको तल रहेको दृश्य यस्तो रहेको छ साथीहरू, रमाइलो छ।
यो लोकल गाईको।
लडाउनु पो हुन्छ।
तलबाट चाहिँ यस्तो देखेको चाहिँ राम्रो छ।